एकजना, मात्र एकजनाको अग्रताले मुलुक महान बन्दो रहेछ। पिटर the ग्रेटको प्रयासले रसिया विश्व विशाल भयो। ओटो भान बिस्मार्कको बलले जर्मनी शक्तिशाली भो। किन सी हुआङदीको नेतृत्वमा चीन महान भो। जर्ज वासिङटनको पहलमा अमेरिका संयुक्त भो। एकैजनाको समर्पणले राष्ट्र समृद्ध हुँदो रहेछ। ली क्वान युको योगदानले सिंगापुर सम्पन्न भो। उनकै कारणले सिंगापुर 30 वर्षभित्रै तेस्रो विश्वबाट पहिलो विश्वमा उठ्यो। महाथिर बिन मोहम्मदको योजनाले मलेसिया उन्नत भो। उनको 22 वर्ष लगानीले मलेसिया विश्वको आकर्षण भो। नेल्सन मण्डेलाको तपस्याले अफ्रिकाको अँध्यारो हट्यो। दक्षिण अफ्रिका विश्व व्यापारको गन्तव्य बन्यो। महान दृष्टि भएका मानवले मुलुक बनाउँछन्। त्यो व्यक्तित्व तपाईंभित्र पनि हुन सक्छ। राष्ट्रले आज त्यो उचाइको एकजना महान मान्छे खोजेको छ। के तपाईं हामीले जिताएको नेतामा त्यो छवि देखिन्छ? अब अठोट परिवर्तन।